दर्शकवृन्द नमस्कार। एउटा गुड न्युजका साथ हामी उपस्थित भएका छौँ। काठमाडौँ उपत्यकामा चारवटा नयाँ सहर स्थापना हुने भएको छ। काठमाडौँ उपत्यकाको कुन कुन स्थानमा सहर बन्दैछन् र कस्तो किसिमको सहरको डिपीआर तयार भएको हो भन्ने सन्दर्भमा अब हामी विस्तृत रूपमा जानकारी गराउन गइराखेका छौँ। भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोला, सँगै रहेको बेल बटन पनि दबाउन नभुल्नुहोला। काठमाडौँ उपत्यकाभित्र निर्माण गर्न लागि चारवटा नयाँ सहरको विस्तृत अध्ययन प्रतिवेदन तयार भएको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन अन्तर्गत गठन गरिएको काठमाडौँ उपत्यका भौतिक विकास समितिले चारवटा नयाँ सहर निर्माणको विस्तृत अध्ययन प्रतिवेदन डिपीआर तयार भएको बताएको छ। समितिको आइतबार बसेको 13औं बैठकले दुईवटा नयाँ सहर काठमाडौँ नैऋत्य र काठमाडौँ हरितको डिपीआर स्वीकृत गरेको छ। बाँकी दुईवटा सहर काठमाडौँ ईशान र काठमाडौँ आग्नेयको यही जेठ 25 गते बस्ने 14औं बैठकले स्वीकृति गर्ने काठमाडौँ उपत्यका विकास प्राधिकरणका विकास आयुक्त भाइकाजी तिवारीले जानकारी दिनुभयो।
माथिल्ला दुईटा एजेन्डाहरू आगामी जेठ 25 गते 2 बजे 14औं बैठकमा पुनः पेश गर्ने, यी दुईटा आयोजना र अरू दुईटा आयोजना पनि दुईटा सहरको पनि, काठमाडौँको उत्तरको चाहिँ हरित सहर र दक्षिणको चाहिँ यो भैँसेपाटीदेखि खोकना बुमती हुँदै छम्पीसम्मको सडक सहरको पनि प्रस्तुतिकरण गर्ने र सरकारको नीति तथा कार्यक्रममा अस्ति 6 गते यो जुन जेठ 6 गते संसदबाट नै पास भइसकेर उपत्यकाभित्र चारवटा नयाँ सहरको काम थालनी हुनेछ भन्ने भइसकेको हुनाले यी चारवटै सहरको किन अगाडि नबढाउने भन्ने भएर पुनः पेश गर्नको लागि चाहिँ निर्देशन भएको छ र तलका दुईटा एजेन्डाहरू चाहिँ बैठकले स्वीकृत गरेको अवस्था हो। चारवटै आयोजनाको विस्तृत अध्ययन प्रतिवेदन तयार भएको अवस्था हो। डिटेल्ड प्रोजेक्ट रिपोर्ट भन्छौँ हामीले। यसलाई चाहिँ सञ्चालक समितिले सिफारिस गरिसकेको छ। यसमा चाहिँ अब अलिकति बुझ्नुपर्ने के भने हिजोको दिनमा टाउन प्लानिङ भनेर भनिन्थ्यो र एउटा चाहिँ घडेरीका चाहिँ प्लानिङ भएर घडेरी मात्रै दिइन्थ्यो भने अहिले भएको टाउन प्लानिङ साँच्चैको टाउन प्लानिङ हो। यो सहरभित्र कहाँ व्यापारिक क्षेत्र हुन्छ, कहाँ स्कुल हुन्छ, कहाँ कलेजहरू हुन्छन्, कहाँ हस्पिटल हुन्छ, कहाँ प्रहरीको सेक्युरिटीहरू बस्छ र भएका सम्पदा संरक्षण गर्ने लगायतका सम्पूर्ण चिजहरू समेटेर बनाएको चाहिँ विस्तृत योजना छ अहिले।
समितिको जेठ 25 गतेको बैठकले डिपिआरलाई स्वीकृत गरिसकेपछि मन्त्री परिषदको बैठकमा पेश हुनेछ र मन्त्री परिषदबाट स्वीकृत भएपछि कार्यान्वयनमा आउनेछ। काठमाडौँ उपत्यकाभित्र चारवटा आधुनिक नयाँ सहर निर्माण हुने भएपछि त्यस क्षेत्रको जग्गा कित्ता काटमा प्राधिकरणले केही मापदण्ड तयार गरेको छ। न्यूनतम 8 आनाको कित्ताकाट गरी खरिद बिक्री गर्न सकिनेछ भने सोभन्दा कमको कित्ताकाट गर्न पाइने छैन। चारवटा आयोजना मध्ये 1 लाख रोपनी क्षेत्रफल भएको काठमाडौँ ईशानको विस्तृत अध्ययन प्रतिवेदन तयार गर्नको लागि 12 करोड रुपैयाँ विनियोजन भएकोमा भ्याट बाहेक 7 करोड रुपैयाँ र बाँकी 3वटा परियोजनाको अध्ययनका लागि 2-2 करोड रुपैयाँ विनियोजन गरेकोमा भ्याट बाहेक 1 करोड 40 लाख रुपैयाँ खर्च भएको तिवारीले जानकारी दिनुभयो।
यो चाहिँ दुई आर्थिक वर्षमा तयार भएका छन्। तीनवटा 10-10 हजार रोपनी हामीले नाम दिए तापनि यसमा 15,000देखि 18,000 रोपनी भित्रको क्षेत्रफलहरू छन्। यो काठमाडौँको आग्नेय भनौँ, नैऋत्य भनौँ र उत्तर वायव्य, यो तिनवटा चाहिँ 10-10 हजार नाम दिए तापनि यिनीहरूको चाहिँ क्षेत्रफल 10,000 भन्दा बढी छ। यसको चाहिँ सरकारले 2-2 करोड रुपियाँ बजेट विनियोजन गरेको थियो र भ्याट बाहेक 1 करोड 40 लाख रुपियाँमा यो आयोजनाहरू तयार भएको छ। त्यस्तै गरेर यो 1 लाख रोपनीको जुन ठुलो सहर हामी 5वटा नगरपालिका भन्छौँ, यसको लागि चाहिँ सरकारले 12 करोड रुपियाँ बजेट छुट्याएको थियो। यसमा हामीले कन्सल्टेन्टलाई नेट तिरेको पैसा भनेको 7 करोड रुपियाँ हाराहारीको हो र त्यो मध्ये हाम्रो स्रोत साधनहरू हामीले गाडी नै उनीहरूलाई किन्न लाएर गाडी फिर्ता गऱ्यौँ। गाडी भाडा दिएको भए गाडी नै कन्सल्टेन्टले लान्थ्यो। यो चिजहरू जोगाउँदाखेरि हामीले चाहिँ यसको लागि चाहिँ झन्डै 2 वर्ष, यो ठुलो सहरको लागि 2 वर्ष लागेको छैन, अरू सहरको लागि चाहिँ 14 महिना 15 महिनाको हाराहारीमा प्रोजेक्ट रिपोर्ट तयार भएको छ।
1 लाख रोपनी क्षेत्रफल रहेको काठमाडौँ ईशान पूर्व उत्तरको डिपिआर निर्माण फिनल्यान्डको हलेन एन्ड कम्पनी र जेके एसोसिएट्सले गरेको छ। अन्य 3वटा आयोजनाको डिपिआर निर्माण भने नेपाली कम्पनीले नै गरेका छन्। चारवटा परियोजनामा काठमाडौँ ईशान उत्तर पूर्व, काठमाडौँ आग्नेय पूर्व दक्षिण, काठमाडौँ नैऋत्य दक्षिण पश्चिम र काठमाडौँ हरित सहर उत्तर रहेका छन्। जसमध्ये काठमाडौँ ईशानको क्षेत्रफल 1 लाख रोपनी रहेको छ भने अन्यको 10,000 रोपनी रहेको छ। परियोजनामा काठमाडौँ ईशान उत्तर पूर्व नयाँ सहर विस्तार क्षेत्र जसको कुल क्षेत्रफल 1 लाख रोपनी रहेको छ। यो परियोजनामा पूर्वतर्फ भक्तपुरको नगरकोट जाने सडक तेलकोट भन्ज्याङसम्म, पश्चिम क्षेत्र जोरपाटी क्रिकेट स्टेडियम मूलपानी गोठाटार हुँदै मनोहरा पुल भक्तपुर जाने पुरानो बाटोसम्म, उत्तरतर्फ साँखु बजार र साँखु जाने मूल सडक र दक्षिणतर्फ भक्तपुर जाने बाटोमा पर्ने नेपाल सैनिक प्रतिष्ठान खरिपाटी लगायतको ठाउँसम्म रहेको छ। काठमाडौँ आग्नेयको कुल क्षेत्रफल 10,000 रोपनी रहेको छ। यो आयोजनामा पूर्वतर्फ अरनिको राजमार्गको सूर्य विनायक चोकदेखि सूर्य विनायक वनलाई बाहिर पार्दै जानेछ। पश्चिमतर्फ खहरे खोला, बालकोट, बिरुवा सडक, पानी ट्याङ्की, अमरनगर लगायतका ठाउँ रहेका छन्। उत्तरतर्फ अरनिको राजमार्गको सिमाना रहेको छ भने दक्षिणमा भक्तपुरको रानीकोट जंगलको छेउसम्म रहेको छ। काठमाडौँ नैऋत्यको कुल क्षेत्रफल पनि 10,000 रोपनी रहेको छ। यसको पूर्वमा छ्यासीकोटदेखि फर्सीडोल बागमती नदीको झोलुङ्गे पुलसम्म, पश्चिममा बागमती नदी, उत्तरमा साबिकको सैबु गाविसको सिमाना, दक्षिणमा बागमती नदीसम्मको क्षेत्र समेटिएको छ। काठमाडौँ उत्तरको कुल क्षेत्रफल पनि 10,000 रोपनी रहेको छ। यो आयोजनाको पूर्वमा सामाकुसी टोखा रोड हुँदै बाइपाससम्म, पश्चिममा काभ्रेस्थली बाइपास जाने मूल सडक, उत्तरमा सपना तीर्थ मालुङ हुँदै काभ्रेस्थली र दक्षिणमा ग्रिनल्यान्ड चोकदेखि मनोरथ हुँदै महादेव खोलासम्मको क्षेत्रफल समावेश गरिएको छ।